नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई क्रिक नेपाल न्युजमा। आइसिसीले 2026 T20 world कपका लागि आधिकारिक ग्रुप र फिक्सर पब्लिक गरिसकेको छ र नेपाल परेको छ ग्रुप सीमा, जहाँ कम्पिटिसन कति टाइट छ भने एक एक म्याच गेम चेन्जिङ हुन जान्छ। आउनुहोस्, कुरा गरौँ आज नेपाल क्रिकेट म्याच ग्रुप सीको बारेमा। ग्रुप सीमा नेपालसँग छन् इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश, नेपाल र इटली गरेर जम्मा जम्मी पाँचवटा टिम रहेका छन्। तपाईँहरूलाई थाहा भएकै कुरा हो, इङ्ल्यान्ड विश्व च्याम्पियन बनिसकेको छ। वेस्ट इन्डिज पनि दुई पटक विश्व च्याम्पियन बनिसकेको छ। बङ्गलादेश टेस्ट नेसन सोलिड देश पनि हो र युरोपबाट आएको नयाँ च्यालेन्जर इटली हो, जसमा नेपाल पनि छ। नेपाल भनेको एसियाको फास्टेस्ट राइजिङ टिम पनि हो। यो ग्रुप धेरै नै अलग छ अरूभन्दा र नेपालले आफ्नो इतिहासकै सबैभन्दा ठुलो चुनौती यहीँ सामना गर्दैछ। आउनुहोस्, नेपालको फिक्चरको बारेमा हेरौँ। नेपाल भर्सेस इङ्ल्यान्ड, फेब्रुअरी 8, 2026। 2026 फेब्रुअरी 8मा नेपाल भर्सेस इङ्ल्यान्ड हुन गइरहेको छ, जुन मुम्बईको वानखेडे स्टेडियममा हुनेछ। यो म्याच नेपालको वर्ल्ड कप जर्नीको सर्वाधिक कठिन गेम मध्ये पनि एक हो, किनभने नेपालले अहिलेसम्म इङ्ल्यान्डसँग कुनै पनि खेल खेलेको छैन। वानखेडेको छोटो बाउन्ड्री, फास्ट पिच, इङ्ल्यान्ड जस्ता एग्रेसिभ टिम, तर नेपालले यही म्याचमा दुनियाँभरि हेडलाइन बनाउने मौका पाउनेछ, यदि नेपालले इङ्ल्यान्डलाई हराउन सकेमा। र नेपालको अर्को खेल रहेको छ फेब्रुअरी 12, 2026। त्यो पनि वानखेडे स्टेडियम मुम्बईमा नै हुनेछ। इटली न्यू क्वालिफायर हो अनि यो म्याच नेपाल मस्ट विन गेम पनि हो। इटलीका अगेन्स्ट नेपालले ठुलो मार्जिन जित निकाल्न सक्यो भने क्वालिफिकेसनको लागि सजिलो ओपन पनि भइदिन्छ, किनभने इटली न्यू क्वालिफायर पनि हो। तेस्रो म्याचको कुरा गर्ने हो भने नेपाल भर्सेस वेस्ट इन्डिज, फेब्रुअरी 15, 2026। यो पनि मुम्बईको वानखेडे स्टेडियममा नै हुन गइरहेको छ। वेस्ट इन्डिज भनेको T20 क्रिकेटको जन्मदाता जस्तै हो। Power hitter, high tempo, pure entertainment मात्र होइन, यो म्याच नेपालका बलर्सका लागि एउटा चुनौती पनि हुनेछ र राम्रो पर्फर्मेन्स भए नेपालले वर्ल्डलाई सरप्राइज दिन सक्छ। तपाईँलाई थाहा छ कि छैन साथीहरू, योभन्दा अघि नेपालले वेस्ट इन्डिजलाई 2-1ले सिरिजमा हराइसकेको छ। र अर्को चौथो म्याच छ नेपाल भर्सेस बङ्गलादेश, जुन 2026 17 फेब्रुअरीमा हुनेछ। यो म्याच पनि मुम्बईको वानखेडे स्टेडियममा नै हुनेछ। बङ्गलादेश नेपाल जस्तै बलियो, नेपालभन्दा बलियो पनि छ र स्पिन फ्रेन्डली विकेट, क्राउडफुल पनि हुनेछ। यो म्याच नेपाल भर्सेस बङ्गलादेश राइभलरी जस्तै फिल हुनेछ, किनभने पछिल्लो वर्ल्ड कपमा पनि नेपाल भर्सेस बङ्गलादेशको राइभलरी फिल भएको थियो। र अहिलेको वर्ल्ड कप नेपालको लागि एकदम स्पेसल रहेको छ, किनभने नेपालले पहिलो पटक लगातार दुई वर्ल्ड कप खेल्दैछ। युथ स्क्वाड हङ्ग्री र फियरलेस पनि छ। रोहित पौडेलको कप्तानी, उनको राम्रो पर्फर्मेन्स नभए पनि कप्तानीमा छ। त्यस पछाडि सन्दीप लामिछानेको स्पेल, स्पिन, गुगलीदेखि सोमपालको त्यो घातक बलिङ, दिपेन्द्र सिंह एरीको अलराउन्डर, जसले नेपालको T20 स्क्वाडलाई पुरा दुनियाँमा फैलाएको छ र त्यसमा गुलसन झा नामै छुटाउन पनि हुँदैन। यो वर्ल्ड कप नेपालको लागि एउटा टुर्नामेन्ट मात्र नभएर यो स्टेटमेन्ट पनि हो कि अब नेपालले एसोसिएट टिम मात्र होइन, एउटा एसियन पावर बनेर टेस्ट नेसन्सलाई हराउने पनि छ। नेपालले सुपर 8मा पुग्न अनिवार्य छ र ग्रुपबाट सुपर 8मा पुग्न नेपालले इटलीलाई हराउनु पर्ने अनिवार्य छ। साथै बङ्गलादेश वा वेस्ट इन्डिज विरुद्ध एक टिमलाई हराउन सके, त्यस पछाडि इङ्ल्यान्डलाई पनि अलिकति बराबरीमा हराउन सके या त बराबरी हुन सके, नेट रन रेट पोजिटिभ राख्न सके नेपाल सुपर 8मा पुग्न केही मुस्किल हुने छैन। त्यसैले साथीहरू, यो थियो नेपालको 2026 वर्ल्ड कपको फुल अफिसियल फिक्चर। अब कुन म्याचमा कस्तो प्रिपेरेसन चाहिन्छ, त्यो अर्को भिडियोमा एनालाइज गरिन्छ। तबसम्मका लागि क्रिक नेपाल न्युजलाई फलो गर्नुहोला। जय नेपाल, जय नेपाल क्रिकेट।